नमस्कार, यो हो न्युज या टुडे, म शान्ति गिरी। महाधिवेशनको माहौल सकिएको छैन। कतिपय दलमा अझै केन्द्रीय सदस्यको मनोनयन बाँकी छ भने कतिपयले आफ्ना पदाधिकारी पनि चुन्न सकेका छैनन्। अनि कुनै महाधिवेशन सकिसकेको दल भने अहिले जिल्ला अधिवेशनमा छन्। यसैबीच शीर्ष नेताहरूमा भटाभट कोरोना संक्रमण भएको समाचारहरू आउन थालेका छन्। बेफिक्री कार्यकर्ता भेला गराएर महाधिवेशन गरेका नेताहरूमा कुनै सचेतना आएको भने देखिएको छैन। प्रधानमन्त्री स्वयं आइसोलेसनमा बसेका छन् भने संक्रमणको प्रसार रोक्ने उपाय पनि आइसोलेसनमै देखिन्छ। एकदमै तीव्र गतिमा फैलिरहेको छ कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन। विश्वका विकसित भनिएका देशहरू अहिले फेरि त्राहिमान बनेका छन्। विश्व स्वास्थ्य संगठन लगातार चेतावनीको भाषा बोलिरहेको छ। भ्याक्सिन र स्वास्थ्य सामग्रीको विश्वभरि समान पहुँचको कुरा गरिरहेको छ। अफ्रिकामा कोभिडको प्रसार कम छ भन्दै स्वास्थ्य सामग्रीको सहज पहुँच नपुर्याइएको असर अहिले देखिएको छ। ओमिक्रोन अफ्रिकाबाटै आएको छ, तर धनी देश अझै पनि महामारीलाई व्यापारको अवसरको रूपमा नै हेरिरहेका छन्।
विश्वभरि फेरि कोरोनाको कहर देखिन थालेको छ। केही समय अघि निरन्तर घट्दै गएको कोरोना संक्रमण दर पछिल्लो समय निरन्तर उकालो लाग्न थालेको छ। नेपालमा पनि कोरोनाको तेस्रो लहरको सम्भावना देखिन थालेको आकलन गर्न थालिएको छ। स्वास्थ्य क्षेत्रका विज्ञहरूले तेस्रो लहरको आशंका बढ्दै गर्दा सरकारको तयारीप्रति आशंका व्यक्त गर्न थालेका छन्। सरकारले पनि स्वास्थ्य क्षेत्रलाई सजग रहन आह्वान गरेको छ। विश्वभरि गएको 15 दिन यता कोभिड संक्रमण दर नयाँ उच्च बिन्दुमा पुगेको छ। कोभिड संक्रमण फेरि उकालो लाग्न थालेपछि विश्व स्वास्थ्य संगठनले विश्वका सबै देशहरूलाई उच्च सतर्कता अपनाउन आह्वान गरेको छ। संक्रमण दर बढ्न थालेपछि कोभिडका कारण हुने मृत्यु दरमा पनि केही वृद्धि भएपछि विश्व स्वास्थ्य संगठनले भ्याक्सिन उत्पादक देशहरूलाई विश्वका सबै देशमा समान रूपमा भ्याक्सिन उपलब्ध गराउन आह्वान पनि गरेको छ। विश्व स्वास्थ्य संगठनका महानिर्देशक तेद्रोस अधानोम घेब्रेयेससले भ्याक्सिन समान रूपमा र यथाशक्य चाँडो विश्वका सबै देशमा पुर्याउन आह्वान गर्नुभएको छ। गत अक्टोबर यता पछिल्लो 15 दिनमा विश्वमा कोभिड संक्रमण दर निकै बढेको छ। यसअघिको तुलनामा पछिल्लो 15 दिनमा संक्रमण दर झन्डै 71% बढेको विश्व स्वास्थ्य संगठनको अनुमान छ। यो अवधिमा मृत्यु हुनेहरूको संख्या पनि 10%ले बढेको छ।
Last week, the highest number of COVID-19 cases were reported so far in the pandemic.
पछिल्लो हप्ता कोभिड संक्रमितको संख्या अत्याधिक बढेको देखियो अनि हामी के कुरामा विश्वस्त छौँ भने यो संख्या वास्तविकताभन्दा निकै कम हो, किनकि पछिल्लो बिदाको समयमा अपेक्षित परीक्षण हुन सकेका छैनन्।
And we know for certain that this is an underestimate of cases because reported numbers do not reflect the backlog of testing around the holidays, the number of positive self-tests not registered, and burdened surveillance systems that miss cases around the world.
कतिपय स्वयं गरिएका positive नतिजाहरू दर्ता भएका छैनन्, जसले गर्दा निगरानीका उपायहरूमा उच्च चाप देखिएको छ।
संयुक्त राज्य अमेरिकामा गत 15 दिन यता त्यसअघिको तुलनामा कोरोना संक्रमण दोब्बर भएको छ। त्यही समयमा दक्षिण पूर्वी एसियामा 78%ले वृद्धि भएको छ भने युरोपमा 65%ले वृद्धि भएको छ। पछिल्लो समय संयुक्त राज्य अमेरिका, भारत, ब्राजिल, संयुक्त अधिराज्य, स्पेन, इटाली लगायतका देशमा संक्रमण दर निकै उच्च देखिएको छ। पछिल्लो समय फैलिएको ओमिक्रोन डेल्टा भेरिएन्टभन्दा केही कमजोर देखिए पनि यसको व्यापक प्रसारले विश्व स्वास्थ्य संगठन चिन्तित बनेको छ।
While Omicron does appear to be less severe compared to Delta, especially in those vaccinated, it does not mean it should be categorized as mild.
हुन त डेल्टाको तुलनामा Omicron com प्रभावशाली देखिएको छ, विशेष गरी vaccine लगाइसकेकाहरूमा। यसको मतलब यसलाई माइल्ड भनिहाल्न मिल्दैन। पछिल्लो Variant जस्तै ओमिक्रोनले पनि मानिसहरूलाई अस्पताल पुर्याएको छ अनि ज्यान पनि लिइरहेको छ।
Just like previous variants, Omicron is hospitalizing people and it's killing people.
वास्तवमा ओमिक्रोनको फैलावट यति तीव्र छ कि यसले सुनामीको रूप धारण गरिसकेको विश्व स्वास्थ्य संगठनको अनुमान छ। ओमिक्रोनको तीव्र फैलावटका कारण अस्पतालहरू भरिँदा नयाँ बिरामीले अस्पतालमा शय्या नपाउन सक्ने अवस्था आउन लागिसकेको भन्दै विश्व स्वास्थ्य संगठनले चिन्ता व्यक्त गरेको छ। ओमिक्रोनको असर पछिल्लो भेरिएन्टभन्दा कम भए पनि अस्पतालमा बिरामी भर्ना पाउन नसक्ने अवस्थामा यो खतरनाक साबित हुन सक्ने चेतावनी स्वास्थ्य संगठनले दिएको छ। यसबाट बच्ने एकमात्र उपाय भ्याक्सिन लगाउने काममा तीव्रता मात्र भएको स्वास्थ्य संगठनको सुझाव छ।
First generation vaccines may not stop all infections and transmission, but they remain highly effective in reducing hospitalization and death from this virus.
अहिले उपलब्ध भ्याक्सिनले हुन सक्छ संक्रमण र फैलावट रोक्न सक्दैन, तर अस्पताल भर्ना हुन र मृत्युबाट बचाउन त्यो प्रभावकारी भएको छ।
विश्वभरि नै भ्याक्सिन लगाउने काम अपेक्षा अनुसार तीव्र हुन सकेको छैन। आउँदो जुलाईसम्म विश्वभरि 109वटा देशहरू आफ्नो देशको 70% जनसङ्ख्यालाई खोप उपलब्ध गराउन असफल हुन सक्ने अनुमान विश्व स्वास्थ्य सङ्गठनको छ। विश्वभरि समान रूपमा खोप वितरण सन् 2021 को सबैभन्दा ठूलो कमजोरी रहेको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। खोपसहित वैज्ञानिक उपकरण विश्वभरि समान रूपले वितरण भए मात्र यो महामारीमाथि विजय पाउन सकिने विश्व स्वास्थ्य सङ्गठनको भनाइ छ।
To end the acute stage of the pandemic, the highly effective tools science has given us need to be shared fairly and quickly with all countries of the world.
महामारीको उच्चतम प्रसार रोक्न हामीलाई विज्ञानले दिएको प्रभावकारी प्रसाधनहरू विश्वका सबै देशहरूमा समान र यथाशक्य चाँडो वितरण हुनुपर्छ। भ्याक्सिनको समान वितरण र स्वास्थ्य सेवाको असमान पहुँच पछिल्लो वर्षको मुख्य असफलता हो।
Vaccine inequity and health inequity overall were the biggest failures of last year.
गत वर्ष केही देशहरूमा आवश्यकभन्दा बढी व्यक्तिसँग सुरक्षा उपकरण, परीक्षण र खोपको उपलब्धता र भण्डार थियो भने विश्वका कैयौं देशसँग न्यूनतम आवश्यक प्रसाधनहरू पनि थिएनन् जसले महामारीको फैलावट रोक्न सकोस्।
While some countries have had enough personal protective equipment, tests, and vaccines to stockpile throughout this pandemic, many countries do not have enough to meet basic baseline needs or modest targets, which no rich country would have satisfied with.
यसले कुनै पनि धनी मुलुकलाई खुसी पार्न सक्दैन। भ्याक्सिनको असमान पहुँच मानिसको लागि ज्यानमारा हुन्छ, जसले बेरोजगारी बढाउँछ अनि विश्व अर्थतन्त्रमा असर पार्छ।
Vaccine inequity is a killer of people and jobs, and it undermines a global economic recovery.
विश्व स्वास्थ्य सङ्गठनका अनुसार अहिले उपलब्ध भ्याक्सिन कोरोनाका नयाँ भेरिएन्ट विरुद्ध प्रभावकारी नदेखिए पनि भ्याक्सिनका कारण अस्पताल भर्ना हुने वा गम्भीर अवस्थामा पुग्ने बिरामीहरूमा भने कमी आउनेछ। भ्याक्सिनले मृत्यु दरमा पनि कमी ल्याउने विश्व स्वास्थ्य सङ्गठनको अनुमान छ। विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशकका अनुसार विश्वमा भएका अधिकांश मृत्यु समयमा उपचार पाउन नसकेका कारण भएका हुन्।
In fact, the tsunami of cases is so huge and quick that it is overwhelming health systems around the world.
पछिल्लो भेरिएन्ट जस्तै ओमिक्रोनले मानिसहरूलाई अस्पताल पुर्याएको छ अनि ज्यान लिइरहेको छ। यथार्थमा फैलावटको सुनामी यति व्यापक र तीव्र छ कि यसले विश्वभरिका स्वास्थ्य सुविधा अपुग भइरहेको छ।
Hospitals are becoming overcrowded and understaffed, which further results in preventable deaths from not only COVID-19, but other diseases and injuries where patients cannot receive timely care.
अस्पतालमा बिरामीको अत्याधिक चाप भइरहेको छ भने स्वास्थ्यकर्मीहरूको कमी भइरहेको छ, जसले गर्दा समयमा उपचार नपाएर कोभिड-19 का बिरामीहरूको मृत्यु हुने अवस्था आइरहेको छ।
भारतमा समेत कोरोना संक्रमण उच्च गतिमा बढ्दै गएपछि नेपालमा त्यसको असर स्वाभाविक रूपमा पर्ने देखिन्छ। भारतमा उच्च गतिमा बढेको संक्रमणमध्ये ओमिक्रोन कति छ र पुरानै संक्रमण कति छ त्यसको यकिन विवरण उपलब्ध छैन। कमजोर भनिएको ओमिक्रोनमाथि पनि लामो समय विजय पाउन नसके असर कति हुने हो अनुमान गर्न सकिने अवस्था छैन।
आधा धरती मात्र होइन, आधा आकाश पनि हाम्रो हो भनी आवाज उठाइरहेका महिलाहरू अझै पनि पीडित छन्, समुदाय र घर परिवार भित्रै पनि। ट्विटरमा महिलाहरूले अभियान नै चलाएर आफ्नो नाम अघि दोस्रो दर्जाकी लेख्ने, पुरुष समान काममा खटिएका पनि छन् उनीहरू, तर झन बोझ थपिएको छ बाहिरको काममाथि घरको काम, अनि घरेलु हिंसासँग कार्यस्थलमा हुने हिंसाले उनीहरूलाई अझ सशक्त आवाज उठाउन प्रेरित पनि गरेको छ।
घरको चौघेरामै सीमित महिलाहरूको सक्रियता हिजो आज घर बाहिर पनि बढ्न थालेको छ। सदियौंदेखि पितृसत्तात्मक सोचले थिचिएर दोस्रो दर्जामा राखिएका उनीहरू हाल त्यस विरुद्ध प्रतिकारका आवाजहरू उठाइरहेका छन्। उनीहरू आफूलाई स्वावलम्बी बनाउन चाहन्छन्, आफू पनि पुरुष भन्दा कमजोर छैन भन्ने पुष्टि गर्न चाहन्छन्। स्वावलम्बी बन्ने गतिलो माध्यम आर्थिक हिसाबले सबल हुनु पनि हो। विशेष गरी सहरी क्षेत्रमा बसोबास गर्ने महिलाहरू बढीजसो रोजगारीमा आबद्ध छन्, जुन उनीहरूको आवश्यकताका कारण पनि हुन सक्छ। तर घरको चौघेरा भन्दा बाहिर पनि पाइला राख्दा उनीहरू कतिको सुरक्षित छन् त भन्ने पक्षलाई पनि ध्यानमा राख्न आवश्यक छ। समाज जति जति आधुनिक बन्दै गएको छ, महिलामाथि हुने हिंसा अनि दुर्व्यवहारको श्रृङ्खला पनि उति नै बढिरहेका छन्। अन्तको त कुरै छोडौँ, आफूले काम गर्ने कार्यस्थलमै पनि महिलाहरू यौनजन्य हिंसाको शिकार भइरहेका छन्। हालसम्म महिला आयोगमा 4 वर्षको अवधिमा कार्यस्थलमा हुने गरेका यौनजन्य हिंसाका 15वटा उजुरी परेका छन्। उजुरी नगरिएका घटनाको त लेखाजोखै छैन। अधिकांश उजुरी बेनामी हुँदा दोषीसम्म पुग्न कठिन छ। यस्ता प्रकृतिका घटना महिला आयोगले नहेर्ने हुँदा पनि पीडितहरूलाई कुन निकायमा उजुरी गर्ने अत्तो पत्तो छैन।
स्वभावैले पहिलेभन्दा त अलिक बढेकै हो, तैपनि हाम्रो राष्ट्रिय महिला आयोगले चाहिँ महिला हिंसा सम्बन्धी मुद्दाहरू उजुरीहरू मात्र सुन्ने भएकोले यहाँ त्यति मुद्दा यौन हिंसा सम्बन्धी उजुरीहरू चाहिँ पर्दैनन्। हाम्रोमा 4 वर्षको पिरियडमा चाहिँ जम्मा 15वटा उजुरी दर्ता भएका छन्। हाम्रो कार्यक्षेत्रमा पर्दैन के, हाम्रो त डोमेस्टिक भाइलेन्स र मात्रै पर्छ। वास्तवमा भन्यो भने हाम्रो कार्यक्षेत्राधिकार होइन त्यो। अब नबुझेर आउनुभयो भने हामी त्यसरी पठाउँछौँ।
यस्ता गतिविधि बढेकै कारण कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2071 मङ्सिर 5 गतेको राजपत्रमा प्रकाशित छ। कसैले कुनै कर्मचारी वा सेवाग्राहीप्रति यौनजन्य दुर्व्यवहार गरेको ठहरिए उसलाई 6 महिनासम्म कैद वा 50,000 जरिवाना वा दुवै सजाय हुन सक्छ। तर महिलाहरू यस्ता प्रकृतिका उजुरी गर्न हिचकिचाउँछन्। यस्ता घटनालाई बाहिर ल्याउँदा समाजले के सोच्ला भन्ने त्रासले पनि समस्यालाई बढावा दिइरहेको छ। हुन पनि पीडकलाई उन्मुक्ति दिने अनि पीडितलाई उल्टै तिरस्कार गर्ने संस्कार समाजमा छ। आफूप्रतिको दुर्व्यवहारलाई व्यक्त गर्दा जागिरबाट निकालिनु पर्ला, सुविधा कटौती होला वा अन्य कर्मचारीको नजरमा आफै नराम्रो बनिएला भन्ने भयले पनि अधिकांशले समस्यालाई गुपचुप नै राख्छन्। उच्च ओहदाका कर्मचारीले विभिन्न प्रलोभनमा पारेर वा डर देखाएर महिलाहरूमाथि यौनजन्य हिंसा गरिरहेको विभिन्न अध्ययनले देखाएको छ।
नाम साम फोन नम्बर केही छैन, अनि तिनलाई चाहिँ हामीले तामेलीमा राख्ने गर्छौँ के पछि आयो भने त्यसलाई रिभाइज गराउनु, रिभ्यू अथवा तिनलाई हेर्नुपर्ने हुन्छ। अनि बेनामीको त कुनै न फोन नम्बर हुन्छ न नाम हुन्छ, अनि तिनीहरूको त पत्ता लगाउन सकिँदैन नि त्यस्ता। अनि पदको दुरुपयोग गरेको भन्नाले चाहिँ त्यो संस्थानहरूको चाहिँ त्यस्तो आएको रहेछ। अनि करारमा रहेको कर्मचारीहरूको चाहिँ एक दुईवटा त्यस्तो पाइयो भनेर चाहिँ यहाँ हेर्ने क्रममा त्यस्तो पाइयो।
कार्यस्थलमा भएका हिंसा सहन नसकेर आत्महत्या गर्नसम्म बाध्य भएका उदाहरणहरू पनि छन्। दुर्व्यवहार सधैँ बलियाले कमजोरलाई गर्छ। कार्यालयमा काम गर्ने कर्मचारी शिक्षित वर्गमै गनिन्छन्, तर शिक्षित भनिएकाहरूबाटै महिलाहरू हिंसामा परिरहेका छन्। महिलाहरू पावरमा पुग्न नसकेकाले पनि उनीहरूमाथि बढी र लगातार दुर्व्यवहार भएको हुन सक्ने महिला अधिकार कर्मीहरू बताउँछन्। महिलाहरूलाई सानैदेखि सहनुपर्छ भन्ने सिकाइने भएकाले पनि उनीहरू समस्या विरुद्ध खुलेर बोल्दैनन्। परिणामस्वरूप जे गरे पनि हुन्छ भन्ने पुरुष मानसिकताले उसको चिरहरण गरिरहेको छ। महिलाहरूलाई यसको प्रतिकार गर्न सिकाइनुपर्छ। साथसाथै पुरुषलाई पनि उचित संस्कार दिन आवश्यक छ। महिलाहरू बायोलोजिकल्ली पुरुषभन्दा भिन्न हुन्, कमजोर भने होइनन् भन्ने सिकाइनु आवश्यक छ। त्यसैगरी हिंसकको संरक्षणमा जोडबल लगाउने परिपाटीको अन्त्य हुनुपर्छ। कार्यालयमा गुनासो पेटिका राख्नाले पनि यसलाई केही हदसम्म नियन्त्रण गर्न सक्छ। बढिरहेको महिलामाथिको अपमानको श्रृङ्खलालाई रोक्न राज्य आफैले विभिन्न नीति नियम बनाएर त्यसको निष्पक्ष कार्यान्वयनमा लाग्नै पर्छ।
कागजमा कोरिने नक्सामा लिपुलेक, लिम्पियाधुरा अनि कालापानी नेपालमा आइसक्यो। सुस्ता अनि पशुपति नगरका अतिक्रमित भूभाग त आएकै छ। नयाँ नक्सा एकमतले संसदमा पारित गरियो भन्दै नेताहरू फुई लगाएर थाक्दैनन्। नक्सा कोरेको भूभाग मैले ल्याएको अनि मैले पनि हो भनेर जस लिने होडबाजी नै छ। उता छिमेकी देश भने नयाँ नयाँ ठाउँमा भूभाग मिच्दै हमारा तो रोटी बेटीका सम्बन्ध हे भन्दैछ। त्यस्तै भएको छ अहिले रौतहटमा पनि।
सीमा जोडिएका कारण नेपाल भारतबीच सिमानाको समस्या नौलो होइन। तीनतिर भारतसँग सीमा जोडिएको भूपरिवेष्टित राष्ट्र नेपालको भारतसँग सीमाको समस्या मेचीदेखि महाकालीसम्मैको हो। सीमा सम्बन्धमा अध्ययन गरिरहेकाहरूले पूर्वको पशुपति नगरदेखि पश्चिमको लिपुलेखसम्मै नेपाल भारतका सीमा समस्या रहेको दावी गर्दै आएका छन्। तर अहिले गर्न लागि कुरा भने तराईको रौतहट जिल्लाको सीमाको हो। खुला सीमा, आउजाउको सहजता, सामाजिक सांस्कृतिक समानतादेखि पारिवारिक सम्बन्ध समेत रहँदै आएको छिमेकीसँगको सम्बन्धमा जब जब यस्ता सीमाका कुरा आउँछन् तब सम्बन्धमा तिक्तता आइपर्छ। रौतहटको ईशनाथ नगरपालिकाको वडा नम्बर 1 बन्जरहामा पनि भारतले आफ्नो भूमि दाबी गर्दै नेपाली भूभाग मिचेको फेला परेको छ। कहिले जङ्गी पिलर सार्नेदेखि कहिले 10 गजा क्षेत्रमा बाँध बाँधेर नेपाली भूभाग डुभानमा पारेको थुप्रै रिपोर्टिङ यहाँहरूले हेर्दै आउनु भएको छ। सीमा व्यवस्थित हुन नसक्दा छिमेकीले गरेको यस्ता अतिक्रमण रोक्न र यस्ता विवाद समाधान गर्नका लागि थुप्रै पटक संवाद पनि भएका छन्। सचिव स्तरीय द्विपक्षीय वार्ता कमिटी पनि बन्ने गर्छन्, तर पनि सीमा क्षेत्रमा यस्ता गतिविधि भने रोकिँदैन। अहिले रौतहटको बन्जराहामा भारतले आफ्नो भूमिमा भन्दै एकतर्फी रूपमा बनाएको बाँधले 10 गजा मिचेको प्रमाणित भएको छ। करिब 1.5 वर्ष अगाडि नै भारतले बनाएको बाँधले 10 गजा मिचेको भारत र नेपाल सरकारलाई जानकारी गराउँदा पनि समस्या समाधानको पहल नगरेको ईशनाथ नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बिगु शाहको भनाइ छ।
सर, हाम्रो यो जुन ईशनाथ नगरपालिका वार्ड नम्बर 1 हो, यो 2 नम्बर प्रदेशमा सबभन्दा बाढीग्रस्त एरिया हो। यहाँ बाढको समयमा कहीँ जान आउनको लागि त हामी मात्र एउटा भगवान्माथि आशा राख्छौँ। एउटा आउने जाने बाटो थियो इन्डियामा, त्यहाँ हामीहरू कसरी अगर कुनै समस्या भएमा जान्थ्यो, त्यो पनि हामीहरूको रास्ता ब्लक भयो। अर्को पानीको निकास पनि आजसम्म भएन। पुल त आजदेखि के 7-8 वर्षदेखि पुल नदी बकिया नदीमा जो कि आज बन्छ भोलि बन्छ, आजसम्म पनि पुल पनि त्यस्तै हालतमा र हामीहरूको त आजसम्म कहीँ अगर बाढ फेरि आयो भने कहीँ जान आउनको लागि यति अप्ठ्यारो कि म कहाँ जाउँ के गरौँ, सबै यहाँको जनताहरूले त्यही सोच्छ।
सीमामा समस्या छ भन्ने जानकारी आएपछि दुवै देशको सर्वे टोलीले उक्त क्षेत्रको सर्वेक्षण र नापी गर्दा बाँधले 11 स्थानमा 10 गजा मिचेको प्रमाणित भएको थियो। मिचिएको सीमा क्षेत्रको 11 स्थानमा जीआई पाइपको स्थायी पिलर गाडिएको छ। 10 गजाको मध्य बिन्दुमा गाडिएका सो पाइपको दायाँ बायाँ 9.1 मिटर पूर्ण रूपमा खाली हुनुपर्छ। 10 गजाको मध्य बिन्दुमा गाडिएका ती अस्थायी पिल्लरहरूमध्ये केही त बाँधमै परेका छन्। यसरी 10 गजा मिचेको प्रमाणित भएपछि भारतीय पक्षले 2077 सालकै कार्तिकभित्र बाँधले मिचेको 10 गजा खाली गर्ने प्रतिबद्धता व्यक्त गरे पनि अहिलेसम्म बाँधको अवस्था जिउका तिउँ रहेको छ। करिब 200 मिटर लम्बाइ क्षेत्रमा भारतीय बाँधले 10 गजा मिचेको प्रमाणित भएको थियो। सो बाँधको कारण वर्षाको पानीले निकास नपाउँदा वर्षेनी सो क्षेत्र डुफानमा पर्ने गरेको छ। यो बाँधकै कारण नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 वर्षामा पूर्ण रूपमा डुबान पर्ने समस्या वर्षौंदेखि स्थानीयले भोग्दै आएका छन्। डुबानकै कारण किसानले आफूले दुःख गरेर लगाएको बाली समेत कहिल्यै भित्र्याउन पाउँदैनन्। स्थानीय प्रशासनले सो 10 गजा मिचेको बाँध भत्काउन भारतीय पक्ष र नेपाल सरकारलाई बारम्बार पत्राचार गरे पनि अहिलेसम्म दुवै पक्षले समस्या समाधानका लागि पहल नगरेको स्थानीयको गुनासो छ।
यो लाल बकैया खोला तटबन्ध जुन गरेका छ, यहाँ आएर उल्टो प्लानिङ भएको छ। नेपालमा कहीँ पानी नपरे नि बन्जरहा यो ठाउँमा तपाईँको बाढी प्रत्येक वर्ष आएकै हुन्छ। यतातिर आएर यो कोरोनाको आडमा आफ्नो बाँध इन्डियाले चाहिँ हाइट गर्यो। परापूर्वकालदेखि हाम्रो आवत जावत गर्ने एकदम राम्रो बाटो थियो। त्यहाँ अलिकति हामी काम गर्न जान ढाला बनाइदिनुहोस् आवत जावत गर्नले भने त्यहाँबाट कहीँबाट पहल भइरहेको छैन। यो चाहिँ अलिकति जोरदार रूपले राखिदिनु पर्यो कुरा। कहाँ हुन्छ अब इन्डिया गभर्मेन्ट कहाँ हुन्छ कि हाम्रो तर्फबाट हुन्छ। अब आएको बाढी दक्षिणतिर पनि बाँध, पूर्वतिर पनि बाँध, उत्तरतिर पनि बाँध। बाढीको पानी जुन छिर्या हुन्छ त्यो निकास हुने काहीँ ठाउँै हुँदैन। उल्टो रुट लिएर औरैया, महुलिया, मठिया दुई चार गाउँलाई तहस नहस बनाउने अवस्थामा पनि आइसक्यो। खोला उतातिर फर्किन लागिसक्यो। हाम्रो माग के हो भने कि त हाम्रो अब इन्डियाको कुरा नगरौँ, नेपालकै भूमिमा भएको तटबन्ध 100 मिटर जति हटाइदिनु पर्यो, वा यतातिर आएर 10 गजामा एउटा काटेर सानो एउटा पुल बनाउने नाटक गरेर हाम्रो सिँचाइ नेपालकै सिँचाइबाट त्यो नाटक भएको हो, त्यसलाई अलिकति चौडीकरण गरेर यथाशीघ्र काम हुनु पर्यो।
भारतले जंगी पिलर 347 को पूर्व मझौला पिलर नम्बर 3, 4, 5 र 6 हुँदै बन्जराहासम्मको भूभाग समेटेर अग्लो बनाएको छ। बाँधलाई वर्षाको पानीले नभत्काओस् भनेर बालुवाको बोराहरू राखेर मजबुत बनाउँदै भारतीय पक्षले वर्षेनी एकपक्षीय ढंगले लम्बाई तथा उचाइ बढाउँदै आएको छ। भारतीय बाँध करिब 3 किलोमिटर भन्दा लामो, 15 फिट भन्दा अग्लो र 10 मिटर भन्दा चौडाइको रहेको छ भने नेपालतर्फको वर्षाको पानी निकासका लागि एउटा ढोका समेत राखिएको छैन। अझ भारतले बाँध अग्लो बनाएपछि साबिक नेपाल भारत आवत जावत गर्ने बाटो समेत बन्द भएको छ। साबिकको सम्म बाटो भारतले बाँध बनाएर अग्लो बनाएपछि सो स्थानबाट चार चक्के सवारी, एम्बुलेन्स लगायतका सवारी साधन आवत जावत हुन सकेको छैन। यसले गर्दा स्थानीयले थप शास्ति खेप्नु परेको छ।
यहाँको बाटो चाहिँ पहिला एकदमै समतल थियो, आउने जाने बाटो चार चक्का आउँथ्यो यहाँबाट, त्यो मारुति सारुति टेम्पो सेम्पू। अहिले चाहिँ यो लकडाउनको कारणले यो लकडाउनमा त्यहाँ मान्छे आउन पुगेन। अनि पछि चाहिँ यो लकडाउनमा यो बाँध चाहिँ माथिसम्म बाँधियो। अनि पछि यसमा गाडी चढ्न गाह्रो भइरहेछ, अनि गाडी जान पनि दिँदैन, गाडी हामीलाई चढाउन पनि गाह्रो भइरहेछ।
भारतले सीमामा निर्माण गरेको बाँधहरू रौतहटवासीको लागि अभिशाप बन्दै गएको छ। भारतले रौतहटको सीमामा एकतर्फी रूपमा निर्माण गरेको करिब 5 किलोमिटर लामो बाँधले रौतहट जिल्ला वर्षेनी बाढी तथा डुबानको चपेटामा पर्छ। स्थानीयले पहिलेदेखि नै भारतले एकतर्फी बनाएको उक्त बाँधले 10 गजा मिचेको भन्दै निरन्तर विरोध गर्दै आइरहेका छन्।
समस्याको चाङ अनगिन्ती छन्, चाहे त्यो स्वास्थ्यमा होस्, चाहे अधिकारका कुरामा या चाहे सीमा अतिक्रमणमा नै हुन्। सुल्झाउने सकारात्मक प्रयास भएकै देखिँदैन। गर्दैछौँ त भन्छन् भाषणहरूमा नेताहरू, तर गरेको नतिजा कतै देखिँदैन। जनता पनि के गरून्, यो ठिक होला भने पनि उस्तै, ऊ ठिक होला भने पनि उस्तै, सबै कान चिरेको जोगी जस्तै। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।